Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तत्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। संविधान सभा बैठक स्थगन गरेपछि सभाध्यक्ष सुभाष नेम्वाङको पहलकदमीमा चार दलका नेताहरूको वार्ता सम्पन्न भएको छ। तर दलहरूबीच फेरि पनि गतिरोध अन्त्यका विषयमा सहमति जुट्न भने सकेन र यस सम्बन्धी थप जानकारी दिनका लागि संविधान सभा भवन नयाँ बानेश्वरबाट एबीसी रिपोर्टर मिलन लिम्बू अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मिलनजी, 7:15मा बस्ने गरी बैठक स्थगित भएको छ, अहिलेलाई के छ बैठक सम्बन्धी जानकारी दिनुहोस् न।
प्रतिमाजी, राजनीतिक दलहरूले अब संविधान तोकिएको समयमा जारी गर्न सकिएन, माघ 8 एउटा डेडलाइन तोकिएको थियो, सकिएन, नसकेपछि अब जनताप्रति हामी जवाबदेही नभएको जस्तो भयो भनेर राजनीतिक दलहरूले, मुख्य चार दलहरूले अब जनतासँग माफी माग्ने, साझा प्रतिबद्धता जाहेर गर्ने भन्ने विषयमा छलफल गर्न, प्रारम्भिक छलफल गर्न बसेको चार दलको बैठकले निष्कर्ष निकाल्न सकेन। निष्कर्ष ननिकालेपछि फेरि पनि दलहरू छलफल गर्ने र छलफल गरेर फेरि निष्कर्षमा निस्किने भन्ने कुरो छ। संविधान सभा त अघिदेखि नै अब स्थगित छ, स्थगितै छ। प्रतिमाजी,
के छ अब सहमति त भएन, निष्कर्षविहीन भएको छ, फेरि पनि बस्ने बैठकमा के सम्भावना देखिन्छ? केही बुँदामा सहमति होला कि?
प्रतिमाजी, अब अघि पनि मैले भनेको थिएँ, राजनीतिक दलहरूले अरू विषयमा अब सहमति गर्न नसके तापनि अब यो माघ 8लाई अब किनारा लाउने गरी राजनीतिक दलहरूले अब सबैले प्रतिबद्धता गरिएको थियो, साझा प्रतिबद्धता फेरि गरौँ, जनतासँग एकपल्ट माफी मागौँ र नयाँ प्रतिबद्धता जारी गरौँ भनेर राजनीतिक दलहरूले एक सहमति गर्न सक्ने सम्भावना त हुन सक्छ। यद्यपि अब त्यो पनि दलहरूको उसमा भर पर्छ। अहिलेसम्मको छलफलमा चाहिँ विशेषतः प्रधानमन्त्री सुशील कोइराला र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चाहिँ अब यो साझा प्रतिबद्धता जनाएर अब जनतासँग माफी मागेर फेरि नयाँ प्रक्रियामा अथवा नयाँ सिरामा जाउँ भन्ने विषयमा चाहिँ उहाँहरू अलिकति झन्डै असहमत जस्तो हुनुहुन्थ्यो भन्ने मात्रै हामीले जानकारी पाएको हो। यद्यपि फेरि पनि राजनीतिक दलहरू यो विषयमा चाहिँ अब त्यति धेरै अब टाढा छन् भन्ने लाग्दैन, तर अब त्यति नजिक पनि छन् भन्ने लाग्दैन, किनभने राजनीतिक दलहरू अहिले नै यो सामान्य विषयमा छलफल गर्न त सक्थ्यो, तर प्रधानमन्त्री सुशील कोइराला र एमाले अध्यक्ष केपी ओलीले फेरि पनि अब प्रक्रियामै जानुपर्छ, यो सबै कुरा त्याग छोडौँ भन्ने खालको उहाँहरूको धारणा आयो भन्नेसम्म हामीले अब केही नेताहरूबाट जानकारी पाएको हो। तथापि राजनीतिक दलहरूको छलफल भने अझै पनि जारी छ, जारी रहन्छ, कि बेर त्यहाँ फेरि छलफल गर्छन्।
मिलन, जस्तै कि अब प्रधानमन्त्रीले जनताको नाममा सम्बोधन गर्ने कार्यक्रम छ, कस्तो तयारी हुँदैछ सम्बोधनको लागि?
प्रतिमाजी, अब दलहरूले आफ्नै तरिकाले अब छलफल चलाइरहेको बेला प्रधानमन्त्री सुशील कोइरालाले स्वाभाविक हो अथवा सम्बोधन गर्नै पनि पर्छ देशका जनतालाई, किनभने राजनीतिक दलहरूले एक वर्ष अगाडि यो माघ 8 गते संविधान दिने नेपाली जनतालाई भनेर साझा प्रतिबद्धता जाहेर गरेका हुनाले अब आज माघ 8 गते संविधान दिन नसक्दाखेरि त राजनीतिक दलहरू असफल भएकै हुन् र नेपाली जनतामा यतिखेर प्रश्न के त हो भन्दाखेरि आखिरी किन राजनीतिक दलहरूले तोकेको समयमा आफै नै प्रतिबद्धता जाहेर गरेको समयमा संविधान दिन सकेन, दलहरू असफल भए, दलहरू किन यस्तो बदमास भए अथवा दलहरू किन बेइमान भए, जनताप्रति किन अब जवाबदेही भएनन् भन्ने प्रश्नहरू उठिरहेको बेला प्रधानमन्त्री सुशील कोइरालाले आम नेपाली जनताको नाममा सम्बोधन गर्ने कुरालाई त्यति धेरै गौण लिन सकिँदैन, सम्बोधन गर्नै पर्छ र यो विगतमा चलिआएको कुरा पनि हो र चलेको कुरा पनि, त्यसले गर्दा उहाँको सम्बोधनको तयारीहरू चाहिँ भइरहेको छ। उहाँले जे जे भए पनि सम्बोधन चाहिँ गर्नुहुन्छ आज भन्ने हामीले जानकारी पाएका छौँ।
मिलन, त्यसै गरी 2:45 बजेबाट संविधान सभाको बैठक जुन स्थगित भइसकेको छ, अहिले पनि स्थगित नै छ, कति बजेसम्म बस्ला? के छाटकाट देख्नु भएको छ? यति बजे बस्ला अथवा नबस्ला?
प्रतिमाजी, यो राजनीतिक दलहरूको अब जब जब छलफल अलिक धेरै नजिकै जान्छ अथवा धेरै छलफल हुँदै जान्छ, अनि विवादित विषयहरूमा गहन छलफल हुँदै जान्छ। त्यसपछि राजनीतिक दलहरू अलिक रातको समयमा धेरै छलफल गर्न रुचाउँदो रहेछन्। हाम्रो नेपालको राजनीतिक इतिहास हेर्दाखेरि त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि अब यो राजनीतिक दलहरू चाहिँ अलिक छलफल गहिरिँदै गएपछि अनि सादा सादा विषय भरे भरे 12 बजे 11 बजीसम्मतिर चाहिँ छलफललाई लैजाने कि त्यहाँदेखि कुनै न कुनै खालको अब नयाँ बाटो दोहोर्ने खालको प्रवृत्ति भएको जस्तो देखिन्छ विगत हेर्दाखेरि पनि। अब त्यसले गर्दाखेरि राजनीतिक दलहरू यतिखेर चाहिँ खासमा अहिले समस्या चाहिँ कहाँदेखि सिर्जना भयो भने संविधान सभाको बैठक अघि स्थगित गरिसकेपछि राजनीतिक दलका शीर्ष नेताहरू चाहिँ फेरि अब थप छलफलको लागि जुटेपछि अथवा सहमतिको प्रयत्न गरेपछि साझा प्रतिबद्धताको लागि प्रयत्नमा जुटिसकेपछि स्थगित भएको संविधान सभाको बैठक स्थगित नै छ। राजनीतिक दलहरूको फेरि पनि छलफल जारी रहेको हुनाले त्यो राजनीतिक दलहरूको छलफलपछि त्यसपछि संविधान सभाको फेरि बैठक निरन्तर गर्ने अथवा के गर्ने भन्ने सवालमा चाहिँ राजनीतिक दलहरूको छलफलबाट निस्कने निष्कर्षले मात्रै त्यसको बाटो तय गर्छ। त्यसले गर्दाखेरि राजनीतिक दलहरूले सुरुमा छलफल गरिरहेको हिसाबले यो अब के हुन्छ भन्ने कुरा चाहिँ दलहरूको छलफल पछि मात्रै संविधान सभाको बैठकको विषयमा चाहिँ थप अगाडि बढ्न सकिन्छ। प्रतिमा चाहिँ
जानकारीका लागि धन्यवाद मिलनजी।
धन्यवाद।
फेरि पनि लागौं बाँकी समाचारतर्फ। एकीकृत माओवादी नेता डाक्टर बाबुराम भट्टराईले निर्धारित समय सीमाभित्रै संविधान दिन नसकेकोमा जनतासँग विनम्रतापूर्वक माफी माग्नुपर्ने बताउनु भएको छ। संविधान सभाको बैठक स्थगित भएको समयमा संचारकर्मीहरूलाई प्रतिक्रिया दिँदै संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिका सभापति समेत रहनुभएका भट्टराईले क्षमा याचना माग्दै सबै दलले संयुक्त वक्तव्य जारी गर्नुपर्ने बताउनु भएको छ। उहाँले माघ 8मा संविधान जारी गर्न नसक्नुमा सबै दल दोषी रहेकाले कोही पानी मुनिको ओभानो बन्न नहुने भन्दै त्यसको जिम्मा आफ्नो पार्टीले र अन्य सबै दलले लिनुपर्ने बताउनुभयो। नेता भट्टराईले सबै दललाई एकै ठाउँमा राखेर संयुक्त वक्तव्य जारी गर्ने वातावरण संविधान सभा अध्यक्ष सुभाष नेम्वाङले बनाउनु पर्ने समेत बताउनुभयो। सत्तापक्षले संविधान जारी गर्न खोजेको र एकीकृत माओवादी तथा मधेसवादी दलले अवरोध गरेको भनेर भ्रम फैलाइएको उहाँको भनाइ छ। यता एमाले उपाध्यक्ष वामदेव गौतमले भने विपक्षी दलहरूले आफ्नो गलत विचारहरूमाथि पुनर्विचार नगरेसम्म कुनै पनि ठोस निष्कर्ष निस्कन नसक्ने बताउनुभयो। आफ्नो पहिचानलाई नै धरापमा राखेर लचिलो हुन नसकिने भन्दै गौतमले जनता नै नभएको ठाउँमा कसरी राज्य पुनर्संरचना गर्न मिल्छ भन्दै पत्रकारहरूलाई प्रति प्रश्न गर्नुभएको थियो। नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले अहिले एकीकृत माओवादीसँग वार्ता गर्नु आवश्यक नरहेको बताउनुभयो। पौडेलले संविधान सभाको हत्या गर्न पाइँदैन, 2047 सालको संविधान ल्याउन पाइँदैन भनेर नारा लगाउनुमा गम्भीर षड्यन्त्र लुकेको जिकिर गर्नुभयो। संविधान सभा अध्यक्ष सुभाष नेम्वाङले सबै दललाई माघ 8मा संविधान दिन नसकेकोमा जनतालाई सम्बोधन गर्न आग्रह गर्नुभएको छ। संविधान सभा बैठकमा एकीकृत माओवादी र मधेस केन्द्रित दलका सभासदहरूले नारा लगाउँदै बैठक अवरुद्ध गरिरहेका बेलामा सभाध्यक्ष नेम्वाङले अवरोध गर्न छाडेर जनतालाई सम्बोधन गर्न आग्रह गर्नुभएको हो। नेम्वाङले संविधान जारी गर्ने माघ 8 गतेकै दिन नाराबाजी गर्दै संविधान सभा अवरुद्ध गर्दा दलहरूलाई एकै ठाउँमा उभिएर छलफल गरी जनतालाई सम्बोधन गर्न आग्रह गर्नुभएको हो। सभाध्यक्ष नेम्वाङले आगामी दिनमा दलहरूलाई कसरी संविधान दिने भन्ने कुराको बाचा गर्न समेत दलहरूको ध्यानाकर्षण गराउनु भएको छ। व्यवस्थापिका संसद पटक पटक अवरुद्ध हुने गरे पनि संविधान सभा बिहिबारसम्म अवरुद्ध नभएको स्मरण गर्दै उहाँले जनताको भावना स्थापित अभ्यास नियमावलीलाई सम्झिन पनि आग्रह गर्नुभयो। संविधान निर्माण प्रक्रिया थाल्न खोज्दा प्रतिपक्षी दलले गरेको अवरोधका विषयमा सरकारले कूटनीतिक नियोगलाई जानकारी गराएको छ। सरकारले बिहिबार नेपाल स्थित सबै कूटनीतिक नियोगका प्रमुखहरूलाई बोलाएर संविधान सभामा प्रतिपक्षले गरेको अवरोधबारे जानकारी गराएको हो। विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई संविधान सभाको अवस्थाबारे परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे र अर्थमन्त्री डाक्टर रामशरण महतले जानकारी गराउनु भएको थियो। भेटपछि मन्त्री पाण्डे र महतले मुलुकको परिस्थितिबारे कूटनीतिज्ञहरूलाई जानकारी गराएको बताउनुभयो। विदेशीहरूले संविधान निर्माणको प्रक्रियाबारे चासो व्यक्त गरेकाले सरकारले प्रश्न पारेको मन्त्री महतले बताउनुभयो। मन्त्री पाण्डेले सत्तापक्ष प्रजातान्त्रिक पद्धतिबाटै संविधान जारी गर्न तयार रहेको समेत बताउनुभयो। उहाँले संविधान जारी गर्न अधिकतम सहमति कायम गर्दै 2/3 भन्दा बढीलाई सहमतिमा ल्याएर संविधान घोषणा गर्ने बताउनुभयो। मन्त्री पाण्डेले विदेशीहरू नेपालमा शान्ति कायम भएको हेर्न चाहेको भन्दै सहमति र सहकार्यमा अघि बढ्न सुझाव दिएको बताउनुभयो।
संविधान सभा प्रवेशको क्रममा एकीकृत माओवादी र मधेस केन्द्रित दलहरूका सभासदहरूलाई सुरक्षा जाँचमा कडाई गरिएको छ। कंग्रेस एमाले प्रश्नावली विशेष समिति गठनको प्रस्ताव अगाडि बढाएपछि सोमबार रातिबाट एकीकृत माओवादी र मधेस केन्द्रित दलहरूका सभासदहरूले निरन्तर संविधान सभा अवरुद्ध पार्दै आएका छन्। सोमबार राति संविधान सभा अवरुद्ध पार्ने क्रममा तोडफोड भएपछि एकीकृत माओवादी र मधेस केन्द्रित दलहरूका सभासदहरूलाई सुरक्षा जाँचमा कडाई गर्न थालिएको हो। बिहिबार सुरक्षा जाँचमा अझै कडाई गरिएपछि एकीकृत माओवादी अध्यक्ष प्रचण्ड, नेता डाक्टर बाबुराम भट्टराई र मधेसी मोर्चाका विजय कुमार गच्छदार लगायत नेताहरूले संविधान सभा अध्यक्ष सुभाष नेम्वाङलाई भेटेर ध्यानाकर्षण गराएका थिए। नेताहरूले सभाध्यक्षलाई आफ्नो सभासदहरूलाई निरुत्साहित बनाउन अनावश्यक जाँच गरिएको भन्दै आक्रोश व्यक्त गरेका थिए। नेताहरूले नेम्वाङलाई संविधान सभालाई जेल बनाउन खोज्न भएको हो भन्दै प्रश्न समेत गरेका थिए। यसै मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले सभासदको कडा चेक जाँच गरिएको प्रति आपत्ति जनाउँदै विज्ञप्ति निकाल्नु भएको छ। यसैबीच संविधान सभाका प्रवक्ता मुकुन्द शर्माले विज्ञप्तिमा जारी गरेर प्रधानमन्त्री लगायतका केही सदस्यबाट संविधान सभा भवन र सभाकक्षमै आफू लगायत सदस्यहरू असुरक्षित रहेको भन्दै चिन्ता व्यक्त गरेपछि सुरक्षा व्यवस्था कडा पारिएको बताउनु भएको छ। पहिचान सहितको संघीयताका लागि आन्दोलनरत 36 दलीय मोर्चाले आज पनि नारा, जुलुस, प्रदर्शन र धरना कार्यक्रमलाई निरन्तरता दिएका छन्। मोर्चाले काठमाडौँको माइतीघर मण्डलाबाट जुलुस निकालेको संघीय समाजवादी पार्टीका उपमहासचिव अजम्बर काङमाङले जानकारी दिनुभयो। एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चा, मोहन वैद्य नेतृत्वको नेकपा ड्यास माओवादी लगायतका दलले सहमतिमै संविधान निर्माणका लागि दबाब दिने उद्देश्यले आन्दोलन जारी राखेका हुन्। त्यस्तै पद्मरत्न तुलाधर नेतृत्वको आदिवासी जनजाति राष्ट्रिय आन्दोलन र नेपाल आदिवासी जनजाति महासंघले समेत पहिचानसहितको संघीयताका लागि दबाब दिने भन्दै बानेश्वर घेराउ आन्दोलनलाई निरन्तरता दिएका छन्। अब पालो हट रिपोर्टको।
Hot News Express.
एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाले बिहिबार देशभरि सहमतिमै संविधान जारी गर्न दबाब दिने उद्देश्यले र्याली तथा धरना दिएको छ। पहिचानसहितको संघीयता र संघीयता सहितको संविधान जारी गर्नुपर्ने माग गर्दै आएको मोर्चाले बहुमतीय प्रक्रियाबाट संविधान जारी गर्न नहुने अडान लिँदै आएको छ।
Hot News Express.
पहिचान सहितको संघीयता र संघीयता सहितको संविधान सहमतिमै जारी गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलाबाट बिजुली बजारसम्म दबाव र्याली निकालिएको थियो। र्यालीमा विभिन्न जात जातिका मानिसहरू आफ्नो पहिचान झल्किने सांस्कृतिक वेशभूषा सहित सहभागी भएका थिए। र्यालीमा सहभागी सबैको एउटै माग र आवाज थियो, पहिचान सहितको संविधान जारी गर्नुपर्ने। र्यालीमा सहभागी संघीय लिम्बुवान पार्टी नेपालका केन्द्रीय सचिवालय सदस्य दुर्गा ओखर्गोले सबैको अधिकार सुरक्षित गरिएको पहिचान सहितको संविधान जारी गर्न माग गरे।
विशेष गरी एकात्मकवादीहरू, सङ्घीयता विरोधीहरू र पहिचान अधिकार जनतालाई अधिकार नदिनेहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ, नत्र भने जनताहरूले विद्रोह गर्ने रहेछ, जनताहरूले चाहिँ आन्दोलन गर्ने रहेछ र जनताहरूको बलबाट फेरि सडकबाट भए पनि सडक र सदनको बलबाट पहिचानमा आधारित सङ्घीयता र सङ्घीयता सहितको संविधान चाहिँ जारी गर्ने रहेछ भन्ने कुरा म्यासेज दिनको लागि हामी यहाँ उभिएका छौँ।
सहमतिबाट नभई प्रक्रियाबाट संविधान जारी गरिए देशमा द्वन्द्व चर्किने एकीकृत माओवादी, मधेस केन्द्रित दल र आदिवासी जनजातिका अगुवा तथा नेताहरूले चेतावनी दिँदै आएका छन्। काङ्ग्रेस र एमाले भने जस्तो प्रक्रिया मार्फत संविधान जारी गरिए पहिचान सहितको संविधान जारी नहुने उनीहरूको बुझाइ छ। यस्तो भए देशमा द्वन्द्व जाने निश्चित रहेको अग्रगामी विद्यार्थी युनियनकी सचिव सरिता राईले बताइन्।
यदि पहिचानलाई चाहिँ नस्वीकारिएको अवस्थामा त देश त द्वन्द्वमा जाने निश्चित छ। तपाईँले सिग्नल देख्नु भएको छ, यो त सुरुवाती हो।
यता संघीय गणतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सदस्य अविरल तमाङले भने काङ्ग्रेस एमाले पहिचान सहितको संविधान जारी गर्न नदिएको आरोप लगाए।
सहमतिबाटै, वार्ताबाटै, टेबलबाटै चाहिँ हामीले यसको चाहिँ निकास निकालौँ भनेकै हो, होइन? अब यसको विकल्प नभएपछि सरकार पक्ष भनौँ, एउटा यो सत्तारूढ पक्ष भनौँ, एमाले काङ्ग्रेस विशेष गरी, होइन, उहाँहरूले चाहिँ अब जुन हाम्रो जुन पहिचानलाई हाम्रो एजेन्डाको चाहिँ विरुद्ध उहाँहरू लाग्छ भने हाम्रो अरू विकल्प के रह्यो त? नेपाली जनताको विकल्प त यो सडकभन्दा त अरू हुँदैन त।
अहिले संविधान सभामा पहिचान पक्षधर र पहिचान दिन नचाहने दलहरूबीच कित्ताकाट भएको अवस्था छ। संविधान सभामा रहेका एकीकृत माओवादी र मधेस केन्द्रित दलहरू पहिचान दिनुपर्ने पक्षमा खुलेर लागेका छन् भने काङ्ग्रेस एमाले पहिचान सहितको संघीयता दिने पक्षमा देखिँदैनन्। माघ 8मा संविधान जारी नहुने भए पनि वर्षौंबाट थिचिएका, मिचिएका र पछाडि परेका तथा पारिएकाहरूलाई पहिचान दिन दलहरूले कन्जुसाई गर्नु हुँदैन। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाको साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
Hot News Express.
ऐतिहासिक जनआन्दोलन 2062-63 सँगै 2064 सालमा पहिलो पटक संविधान सभाको निर्वाचन भयो, तर पहिलो संविधान सभाले संविधान दिन सकेन। 2070 साल मङ्सिरमा दोस्रो पटक संविधान सभाको निर्वाचन भयो, तर 2071 माघ 8मा संविधान जारी गर्ने दलहरूको प्रतिबद्धता यसपटक पनि पूरा भएन। संविधान सभा संविधान दिन असफल भइरहँदा संविधान सभा निर्वाचनको नाममा खर्च भने अरबौं रुपैयाँ भइसकेको छ।
Hot News Express.
दोस्रो संविधान सभा निर्वाचनपछि मात्र मुलुकको संविधानको नाममा 1 अर्ब रुपियाँ बराबर रकम खर्च भइसकेको छ। संविधान निर्माण र दलहरू बीचको असमझदारीका कारण लम्बिएको संविधान सभामा अर्बौं रकम खर्च भए पनि उपलब्धि भने शून्य देखिएको छ। दोस्रो संविधान सभा निर्वाचनपछिको एक वर्षमा समेत 70 करोड रुपियाँ भन्दा बढी रकम खर्च भइसकेको छ। दोस्रो संविधान सभाको पहिलो बैठक भएको 2070 माघ 8 गतेदेखि मङ्सिर मसान्तसम्म सभासदहरूले तलब भत्ता बापत मात्रै करिब 40 करोड रुपियाँ लिइसकेका छन्। पहिलो संविधान सभा बैठक 2070 माघ 8 गतेपछि मात्रै मङ्सिर मसान्तसम्म 39 करोड 16 लाख रुपियाँ खर्च भइसकेको संविधान सभा सचिवालयले बताएको छ। तर सभामुखदेखि सभापति र मुख्य सचेतकहरूको तलब र पेस्की समेत जोड्ने हो भने खर्च धेरै माथि पुगिसकेको छ। सभासदहरूको बैंक खातामा पुसको तलब पनि जम्मा भइसकेको छ। त्यो समेत जोड्ने हो भने सभासदहरूले हालसम्म तलब भत्ता बापत करिब 45 करोड रुपियाँ निकासा भइसकेको छ। कतिपय सभासदहरूले माघ फागुनसम्मको पेस्की समेत लिइसकेका छन्। यो तलब भत्ता सभासदको मात्र हो। सभामुख, उपसभामुख, समितिका सभापतिहरूको तलब भत्ता अझ बढी हुन्छ, जसले गर्दा सबै हिसाब गर्ने हो भने एक वर्षको अवधिमा खर्च 1 अर्ब भन्दा बढी नाघिसकेको छ। संसद सचिवालयका अनुसार एकजना सभासदलाई मासिक 80,628 रुपियाँ तलब भत्ता बापत उपलब्ध हुन्छ। यस हिसाबले तलब भत्ताका लागि करिब 5 करोड रुपियाँ मासिक खर्च हुन्छ। संविधान सभामा अझै 2 जना सभासद मनोनयन हुन बाँकी छन् भने 3 जना सभासद निलम्बित छन्। एकजना सभासदको निधन भएको छ। एक वर्षको बीचमा सिधा हिसाब गर्दा पनि करिब 60 करोड रुपियाँ तलब भत्ता बापत खर्च भइसकेको छ। सभामुख, उपसभामुख, विपक्षी दलका नेता, मुख्य सचेतक, विपक्षी दलका प्रमुख सचेतक, सत्ता पक्षको सचेतक र विभिन्न समितिका सभासदहरूको तलब जोड्दा भने तलब भत्ताको खर्च 70 करोड भन्दा बढी हुन्छ। संविधान सभा सदस्यहरूको मासिक तलब तथा सुविधा सम्बन्धी व्यवस्था अनुसार हरेक सभासदले तलब, पानी, बिजुली, टेलिफोन, आवास, मसलन्द, पत्रिका, निजी सचिवालय खर्च बापत मासिक 80,628 रुपियाँ खर्च गर्न पाउनेछन्। यो हिसाबले एक वर्षमा एकजना सभासदलाई मात्र 9,67,536 रुपियाँ खर्च भएको छ। सभासदहरूले फर्निचर, बैठक भत्ता, निर्वाचन क्षेत्रको भ्रमण गर्दा यातायात खर्च तथा जिल्ला भ्रमण गरे बापतको भत्ता पनि पाउँदै आएका छन्। यसरी हेर्दा पहिलो र दोस्रो संविधान सभा निर्वाचन तथा सभासदहरूको तलब भत्ता लगायतका शीर्षकमा राज्य कोषबाट हालसम्म करिब 30 अर्ब रुपियाँ भन्दा बढी खर्च भएको देखिएको छ। सभासदहरूको तलब भत्ता लगायत अन्य कामका लागि पनि पहिलो संविधान सभामा करिब 6 अर्ब रुपियाँ खर्च भएको थियो। यो खर्च यसपटक अझ थपिएको छ। यो त भयो संविधान सभाको नाममा प्रत्यक्ष भएको खर्च। संविधान बनाउने नाममा भएका दलहरूबीचको लडाईँ, झगडा, बन्द हडताल, राजनीतिक संक्रमणका कारण मुलुकमा लगानीको वातावरण बन्न सकेको छैन। एक दिनको बन्दले 3 अर्ब रुपियाँ भन्दा धेरै नोक्सानी हुन्छ। पहिलो र दोस्रो संविधान सभाको यो अवधिमा दर्जनौं पटक बन्द हडताल र तोडफोड भएका छन्, जसले गर्दा अर्बौं रुपियाँको नोक्सानी भएको छ। यो अवधिमा मुलुकमा लगानीको वातावरण बन्न सकेको छैन राजनीतिक संक्रमणकै कारण। त्यसले पनि मुलुकको आर्थिक विकासमा धक्का पुगेको छ।
यसरी संविधान सभाकै नाममा मुलुकले करिब एक दशक बिताइसक्दा र अर्बौं रुपियाँ खर्च भइसक्दा पनि संविधान आउन सकेको छैन र संविधान कहिले आउने हो त्यो पनि पत्तो छैन। मुलुकको अर्बौं रकमको ढुकुटी रित्तिनु भनेको आम जनताको रगत पसिना रित्तिनु हो र लाखौं युवाले विदेशी भूमिमा गएर कठोर श्रमसँग साटेको रेमिटेन्सको रकम हो। संविधान सभाका नाममा मुलुकले कति वर्ष व्यतीत गर्ने, कति रकम माटोमा बिलाए जस्तै खर्च गर्ने, प्रश्न गम्भीर छ। जनताले नेताहरूलाई यही सोधिरहेका छन्। ABC reporter Vishnu Pokharel, Kathmandu.
Hot News Express.
Hot न्युजमा अब पालो भएको छ ट्वीट अफ the day को।
Hot News Express.
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म कञ्चन अर्याल। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा संविधान हात्ती आयो हात्ती आयो फुस्सा भएको र संविधान सभामा खुर्सानीको धुलोको पोका भेटिएको विषयमाथि टिप्पणी गर्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियालाई समावेश गरेका छौं।
अन्तत माघ 8मा संविधान हात्ती आयो हात्ती आयो फुस्सा भएको छ। दलहरूले आफ्नो प्रतिबद्धता अनुसार माघ 8 गते संविधान दिन सकेनन्। बरु संविधान सभा हलमा खुर्सानीको धुलो भेटिएको समाचार एकाएक चर्चामा आयो। संविधान सभा बैठकमा भएको निरन्तर अवरोध, भेटिएको खुर्सानीको धुलो र संविधान जारी हुन नसकेको विषयले सामाजिक सञ्जालको भित्ता रंगिएका छन्। संविधान सभामा निरन्तर भएको नाराबाजी र दलहरूबीच कुरा नमिलेको विषयलाई व्यङ्ग्य गर्दै श्रीरामले ट्वीट गरेका छन्। अनलाइनबाट बानेश्वरको गाई जात्राको प्रत्यक्ष प्रसारण आइरहेको छ। बाउराम काका पाखुरा सुर्किँदैछन्। अवरोध तोड्न कंग्रेस एमालेलाई ढाडस दिँदै संविधानविद नीलाम्बर आचार्य ट्वीट गर्छन्। देश जोगाए बन्छ, देश बनाए जोगिन्छ। साझा भावना हुनुपर्छ र बढ्नुपर्छ। संकीर्ण सोच छाड्नुपर्छ, उन्नतिको शक्ति तयार हुन्छ। अवरोध तोड, अगाडि बढ। संविधान सभामा निरन्तर अवरोध भइरहेपछि लोकतन्त्रको अभ्यासबारे आफैसँग प्रश्न गर्दै राप्रपा नेपालका अध्यक्ष कमल थापा आफ्नो ट्विटर वालमा लेख्छन्। संविधान सभा बैठकमा सहभागी हुँदा म उदेकमा परेको छु। कस्तो लोकतन्त्रको हामी अभ्यास गरिरहेका छौं। संविधान सभा भवनभित्र भेटिएको खुर्सानीको धुलोको विषयलाई भारतको संसदमा भएको घटनासँग जोड्दै लेखनाथ पाण्डे ट्वीट गर्छन्। केही अघि भारतीय संसदमा बीजेपीले खुर्सानी सभा गरेका थिए। पछि चुनावमा बीजेपीले कमाल गर्यो। पार्टीहरूलाई यो जुक्ति फुरेको हुनुपर्छ। संविधान सभामा खुर्सानीको धुलो भेटिएको विषयमा छानबिन हुनुपर्ने माग गर्दै एकीकृत माओवादी नेता बाबुराम भट्टराई आफ्नो ट्विटर वालमा लेख्छन्। संविधान सभालाई ब्यारेक वा जेल जस्तो बनाइनु दुखद कुरा हो। यसलाई बहाना वा ढाकछोप गर्न खुर्सानीको धुलो भेटिएको त होइन, सत्य तथ्य खुल्नु पर्यो। संविधान सभामा खुर्सानीको धुलो भेटिएको विषयलाई ग्यास अभावसँग जोड्दै प्रशान्त लामिछाने ट्वीट गर्छन्। संविधान सभामा खुर्सानी त भेटियो, ग्यास पनि फेला परोस्, जो समस्या छ। विपक्षीलाई दोष लगाउन सत्ता पक्षले नै संविधान सभामा खुर्सानीको धुलो लुकाएको त होइन भन्दै सरू ट्वीट गर्छिन्। खुर्सानी त विपक्षीका कुर्सी, माइक, लात घुस्सीले हान्नेको आँखामा हान्न अर्थात् आफ्नो बचाउका लागि सत्ता पक्षकैले पनि लुकाएको हुन सक्छ नि। संविधान सभामा खुर्सानीको धुलो भेटिएपछि बजारमा अभाव हुने त होइन भन्दै सावित्री घिमिरे कटाक्ष गर्दै ट्वीट गर्छिन्। सरकारले छापा मारेर सबै जफत गर्यो भने तरकारीमा के हाल्नु, खुर्सानी किन्न हिँडियो अब। संविधान सभामा खुर्सानीको धुलो भेटिएको विषयलाई लिएर सभासदहरूप्रति व्यङ्ग्य गर्दै पी परसाई आफ्नो ट्विटर वालमा लेख्छन्। बुढीले भरे घर आउँदा खुर्सानीको धुलो लिएर आउनु है भनेकी थिए होली, त्यही राति हंगामा भो, खसे होला नि। गुणराज लुइटेलले भने संविधान सभामा खुर्सानीको धुलो भेटिनु नेपालको संसदीय अभ्यासकै रोचक पाटो भन्दै व्यङ्ग्य गरेका छन्। संविधान सभामा खुर्सानीको धुलो भेटिएको कथा भने हाम्रो संसदीय अभ्यासकै सबैभन्दा रोचक पाटो हो भन्ने हामीलाई लागिरहेछ।
जनतालाई संविधान भन्दा पनि राजनीतिक स्थिरता चाहिएको भन्दै अल्तारे आफ्नो ट्विटर वालमा लेख्छन्, हामीले खोज्या विकास हो, विकासका लागि संविधान चाहिन्न, राजनीतिक स्थिरता भए पुग्छ, संविधानले स्थिरता दिँदैन भने विकास हुनेवाला छैन। अब त दलहरू मिल्छन् कि भन्ने आशयका साथ प्रशान्त अर्याल ट्विट गर्छन्। हिजोदेखि प्रचण्ड केपी ओलीप्रति र ओली प्रचण्डप्रति सकारात्मक देखिएका छन्। सम्भवतः माघ 8 पछि सत्ता समीकरणमा परिवर्तनको संकेत हो यो। अहिले दलहरू संविधान जारी गर्नुभन्दा पनि एकले अर्कालाई कसरी बदनाम गराउन सकिन्छ भन्ने खेलमा लागेको आभास भइरहेको छ। त्यसैले त संविधान सभामा खुर्सानीको धुलो भेटिने, संविधान जारी गर्न नदिने चलखेल भइरहेका जस्ता आरोप लगाउन दलहरू एक आपसमा कम्मर कसेर लागेको देखिन्छ। अहिलेको अवस्था आरोप प्रत्यारोप होइन, मिलेर अगाडि बढ्नु हो। दल तथा शीर्ष नेताहरूलाई चेतना भया।
ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
Hot News Express.
विज्ञापनरहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by
Welhams Higher Secondary School and College,
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Priyanka Cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।